안녕하세요, नमस्कार सबैजनालाई। म हेलम इन्स्टिट्युट जोरपाटीबाट विनोद लोन। आज पनि हामी फेरि सेट 14 लिएर उपस्थित भएको छु। तपाईहरुलाई गर्दा परीक्षाको लागि पक्कै पनि यसले केही सपोर्ट मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। राम्ररी हेर्नुहोला र नआएको मिनिङहरू लेख्दै पनि गरौँ। परीक्षामा खासै उति गाह्रो क्वेसनहरू आइरहेको छैन, तपाईहरुले त गाह्रो चाहिँ नमान्नुहोला है। राम्ररी के त पढ्यो भने खासै उति गाह्रो छैन। त्यही भएर हामीले यही आधारित क्वेसनहरू बनाएको छु। तपाईहरुलाई पनि सायद यसले केही न केही सहयोग मिल्नेछ मैले चाहिँ अपेक्षा लिएको छु। राम्ररी हेर्नुहोला है त। ल एकचोटि हेरौँ अब। ल पिक्चर हेर्नुहोस् त, यसमा पिक्चर यो मान्छे के गर्दैछ एकचोटि हेर्नुहोस् त अब। हो, यसले चाहिँ के त के गर्दैछ अथवा के खन्दैछ हो। त्यसो भए अब एकचोटि हेरौँ। एकले भन्छ थम खरिमल फोगो दिएको चित्रलाई हेरेर मानुन थनारुल भनेको मिल्ने शब्दहरूलाई खोरोसेप्सियो छान्नुहोस् भन्छ। भनेपछि यो मान्छेले अहिले के गर्छ भने साबेलमा खुट्टाले के गर्छ तल किल्चेर के गर्छ यसले चाहिँ खनिरहेछ, के अरे जमिन के गर्छ खन्दैछ। जमिन खन्नलाई तपाईँले के भन्नुहुन्छ भन्नुहोस् त? गहिरो रूपमा खन्नु र हल्का खन्नुलाई के हुन्छ याद छैन होइन? हो, जस्तै थोरै खन्नुलाई खेदा हुन्छ भने, खोस्राउनुलाई खेदा हुन्छ भने अलिकति गहिरो रूपमा खन्नलाई के हुन्छ अरे फादा। हुन त यो मान्छेले बिरुवा रोप्न ला हो, तर हामीले बुझ्नु पर्यो अहिले गर्दैछ चाहिँ के त होइन, अहिले गरिरहेको चाहिँ के हो त भन्ने बुझ्नु पर्यो है। बिरुवा रोप्न त रोप्ने हो, तर पहिलो काम के गर्दैछ एकचोटि हेरौँ। एकले भन्छ मोजोगोल सिमगिस्ता बिरुवा रोप्दैछ भन्छ हो। बिरुवा त रोप्न अझै बाँकी छ, उसले खन्दैछ त अहिले होइन। त्यसो ताङ्गोल फागुसन्दा भनेको जमिन खनिरहेको छ भन्छ। अहिले त जमिन पो खन्दैछ त, उसले बिरुवा रोप्ने त बाँकी नै छ नि होइन। भनेपछि अहिले गरिरहेको काम पो हामीले छान्नु पऱ्यो नि त होइन। खरुमल छुको सिम्दा भनेको मल दिनु अथवा के भन्छ तपाईँको चाहिँ कम्पोस्ट मल, के अरे कम्पोस्ट मल होइन कि यो त घरको के अरे गोबर दिइरहेको छ हो त होइन। खोकोमारुल खेको सुन्दा भन्नाले सक्खरखण्ड खनिरहेको छ भनेपछि सक्खरखण्ड त होइन। भनेपछि तपाईँको विचारमा राइट एन्सर कुन भयो त्यसमा? अब ताङ्गुल फागो सुन्दा भन्नाले जमिन चाहिँ खन्दैछन्। हुन त बिरुवा रोप्ने हो, तर बिरुवा चाहिँ हातले समातिरहेको हुनुपर्छ है। मोजोगल सिम त तपाईँले एकदम राम्ररी हेर्नुहोला परीक्षाको साथीहरूले। यदि बिरुवा नै तपाईँको हातले के त लिएर रोपिरहेको छ भने मोजोगल सिमको सिम्दा हुन्थ्यो। भनेपछि अहिले खन्दै त उसले त जमिन पो खन्दैछ त होइन, बिरुवा त रोप्न बाँकी नै छ नि, पहिला त जमिन खन्दैछन्, बिरुवा रोप्ने केही समयपछि हो नि त। भनेपछि राइट एन्सर कति भयो? यी भन्छ हाम्रो राइट एन्सर हुन आयो। ल अब त्यसो भए हामी जाउँ नेक्स्ट क्वेसनतिर। दुईमा हेरौँ। यो मान्छेले खास के गर्छ एकचोटि हेर्नुहोस् त अब। हो, यो ड्रिलले सानो तपाईँ हाते ड्रिलले के गर्छ किला अथवा के अरे पेच किलाले के गर्छ तपाईँको गाड्दैछन् है। पेच किलाले के गर्छ गाड्दैछन् अथवा ठोक्दैछ भन्ने अर्थ लाग्नु पऱ्यो है। ल ठोक्नुलाई के भन्छ भन्नुहोस् त अब। हो, त्यसो भए एकचोटि हेरौँ। थाम खरिमल फोको दिएको चित्रले हेरेर मानुन थनारुल मिल्ने शब्दहरूलाई खोरोसिफ्यो छान्नुहोस्। यो मान्छेले गर्दा ड्रिलबाट के गर्दैछ तपाईँको प्वाल पार्दैछ अथवा यसको मतलब कुनै पनि जस्ता जस्तो चाहिँ है तपाईँको छानोहरू के बनाएको बेला जस्तामा के भन्छ किला गाड्दैछ। किला गाड्नले के भन्छ एकचोटि हेरौँ। ड्राइभर नासा र छोइको सुन्दा ड्राइभरबाट नासा कस्नु भन्ने भयो, कस्नु भन्ने अर्थ लाग्दैन। कस्नु चाहिँ नट बोल्ट कस्नुलाई मात्रै छोइदियो हुन्छ है, यो चाहिँ कस्नु भन्ने अर्थ लागेन भनेपछि यो के हो त मिलेन। अर्कोमा ड्राइभर भनेको ड्राइभरद्वारा चाहिँ नासारुल फाक्को सुन्दा भनेको किलालाई के त ठोक्दैछ अथवा के अरे पेच किला है। नासा मोत भनेको त तपाईँको पेच किला हो, मोत मात्र भने चाहिँ किला हो। पेच किला के गर्छ यसले चाहिँ ठोक्दैछ भनेपछि यो चाहिँ हाम्रो एन्सर हुन जस्तो छ। तिनमा पनि हेरौँ। सुफेनारो भनेको रेन्ज हो र रेन्ज हो। सुफेना चाहिँ यस्तो टाइपको हुन्छ तपाईँको कुनै पनि के त के अरे तपाईँको के अरे नट बोल्टहरू कस्ने के, नट बोल्टहरू कस्ने रेन्ज त होइन नि, सुफेना हो त यो भनेपछि यो सुफेनारो होइन। सुफेनारो नासारो छोएको सुन्दा सुफेनाद्वारा चाहिँ तपाईँको पेच किला कसिन्छ त कसिन, यसले नट बोल्ट मात्रै गर्ने हो। सुफेनारो नासारो फुल्को सुन्दा फुल्दा भनेको खोल्नु छ, खोल्दै हो त होइन। भनेपछि राइट एन्सर चाहिँ हाम्रो राइट एन्सर कुन चाहिँ भयो त? राइट एन्सर चाहिँ दुईमा चाहिँ एन्सर चाहिँ मिल्न आयो। ड्राइभर राउन्ड भनेको ड्राइभरद्वारा नासारुल फाक्को सुन्दा भनेको के अरे किला गाडिरहेको छ, के अरे किला गाड्दैछ भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी अर्कोमा जाउँ नेक्स्ट क्वेसनतिर। ल यसमा हेरौँ अब। थम थनवा दिएको शब्दलीसँग ख्वान्गेनु भनेको सम्बन्ध भएको मारन कुरा चाहिँ मुवासिमका के हो रे? ल दिएको शब्दलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। सेङसन भनेको रे माछा, के हो रे माछा। ल माछासँग सम्बन्धित कुरा के होला अब हेरौँ। ल वै याङ्गान भनेको गाईगोठ, के हो रे गाईगोठ। ल गाईगोठ, गाईगोठ सम्बन्ध छ कि माछासँग हेरौँ। याङ्गेजाङ भनेको कुखुरा फार्म, के अरे कुखुरा फार्म, कुखुरा फार्म। याङसिङचाङ भनेको तपाईँको याङसिङचाङ भनेको खास चाहिँ के हो त माछा फार्म, के अरे माछा फार्म। उषा भनेको गोठ है, के अरे गोठ। ल उषाभित्र तपाईँ फेरि अरू गोठहरू पनि पर्छ है, तपाईँ के अरे बङ्गुर होइन सबै यसमा उषामै पर्छ। फेरि मेनमा अब उही याङ्गान भन्छ के हो त भन्नु पऱ्यो गाईगोठ भनेपछि माछा केसँग हो त्यसो माछा फार्ममै पऱ्यो भने चाहिँ राइट एन्सर के भयो त हाम्रो सम्बन्ध राइट एन्सर चाहिँ हुन आयो है त। ल अब जाउँ चारतिर।
नेक्स्ट क्वेसन, ल 4 मा हेरौँ। 4 मा भन्छ थम छिर्मने थपसिप्चे दिएको प्रश्नमा जवाब दिनुहोस्। ल थम थानाए दिएको शब्दावलीको फिसोधान मारुन उस्तै कुरा चाहिँ मुवासिमिका के हो रे? ल के अरे दिएको शब्दावलीको उस्तै कुरा चाहिँ के हो भन्छ। त्यो चाहिँ फमे खाइभादा भनेको बिमामा के अरे दर्ता हुनु। ल बिमामा दर्ता हुनु। ल बिमामा दर्ता हुनु भन्ने अर्थ लाग्यो। तपाईँको विचारमा के होला त्यसो भए? अब नेदा भनेको कुनै पनि के तपाईँले दिनु भन्ने अर्थ लाग्छ। नेदा चाहिँ के कुनै पनि के त बिदाहरू दिनु होइन, डकुमेन्ट्सहरू बुझाउनु पनि हुन्छ। ठुल्दा के अरे छिर्नु अथवा के प्रवेश गर्नु हो। थादा भनेको चढ्नु पनि हुन्छ, जस्तै पैसाहरू पाउनु, आगो सल्किनु थादा भयो। फन्कुबल फत्ता भनेको तपाईँको पुरा पैसा के अरे फिर्ता पाउनु, फन्कुब भनेको त पुरा पैसा फिर्ता पाउनु, पैसा फिर्ता पाउनु। भनेपछि बिमामा दर्ता गर्नुको उस्तै कुरा के होला भन्नुहोस् त? दर्ता गर्नलाई के अरे नेदा भनेको कुनै पनि दिनु भन्ने अर्थ लागेन, त्यही भएर भएन। थुल्दा भनेको त अब प्रवेश गर्नु अथवा छिर्नु भन्ने अर्थ चाहिँ लाग्यो है। फर्मे थुल्दा पनि हुन्छ कहिले बिमामा छिर्नु होइन। त्यसो भए अब के थादा भनेको बिमाको रकम तपाईँले पाउनु पनि हुन्छ, तलब पाउनु पनि हुन्छ, आगो सल्किनु पनि हुन्छ, भनेपछि यो मिलेन। फन्को भनेको तपाईँको त फिर्ता पाउनु भन्ने हो, एकमुष्ट फिर्ता पाउनु भन्ने अर्थ लाग्यो, त्यही भएर यो पनि मिलेन। राइट एन्सर कति हुन आयो त हाम्रो चाहिँ 2 नम्बर चाहिँ राइट एन्सर हुन आयो है त। ल अब त्यसो भए जाउँ अर्कोमा, नेक्स्ट क्वेसनमा जाउँ। ल यसले भन्छ फिङखाने खाली ठाउँमा थुरागाल जाने खाजाङ अल्माजुन सबैभन्दा मिल्ने खसुल कुरालाई खोरसिप्सियो छान्नुहोस्। ल इन्टरनेट इन्टरनेटद्वारा फाजिरल भनेको पाइन्ट चाहिँ हनबल एउटा, जहिले पनि कपडाको प्रकारले हामीले केमा गर्छ अरे बलमा है। हनबल भनेको एउटा सानुन्दे किनेको थिएँ, चोकुम छाक्सुम्दा अलि सानो छ अरे कुरेछ। त्यसैले डटर गस इगा भनेको है थ खुन गस्रो अझ ठुलोमा। त्यसपछि ख्योन हारेको हामीले त सर्ट फेर अथवा चेन्ज गर्ने विचार छ। ख्योन भनेको चेन्ज हो, फनबुल भनेको चाहिँ तपाईँ फिर्ता गरेर पैसा फिर्ता लिनु फनबुल भन्ने, ख्योन चाहिँ के हो त सामान के हो त सट्टापट्टा गर्नेलाई के हो अरे ख्योन हादा भनेर भनिन्छ। ल अझै पनि हेरौँ एन्सर के हुनसक्छ हेरौँ त। त्यसो भए अब इन्टरनेटबाट प्यान्ट एउटा किनेको थिएँ, अलि सानो छ, त्यसैले डटर छ अझ ठुलोमा के अरे तपाईँको साटफेर अथवा के हो त एक्सचेन्ज चाहिँ गर्छु रे। छिसु भनेको साइज होइन, साइज भयो, छिसु भनेको साइज हो। होसु भनेको ताल क्या, जस्तै तपाईँको के अरे ताल भनेको चाहिँ के हो भन्दा बादलको ताल भएन, के ताल हो रे तपाईँको कुनै पानीको पोखरी ताल के, पानीको पोखरी ताल। मोक्सु भनेको अरे तपाईँको सिकर्मी, यो चाहिँ सिकर्मी भनेको मतलब यो काठको काम गर्ने मान्छे सिकर्मी भन्छ है। खुक्सु भनेको झोल अथवा रस, अथवा तपाईँले के भन्नु पऱ्यो यसले चाहिँ खुक मात्रै चाहिँ हो। खुक्सु भनेको तपाईँले के थुक्पा भनिदिनु भयो, के भन्नुभयो थुक्पा। ल एन्सर केसँग चाहिँ होला त्यसो भए? अब सबैभन्दा मिल्ने कुरा इन्टरनेटबाट प्यान्ट किनेको थिएँ, एउटा किनेको थिएँ, अलिकति सानो भएर त्यसैले के हो त अब के हो त अलि ठुलोमा के हो त त्यसो भए साइज चाहिँ भयो, ताल त भएन, सिकर्मी भएन, झोल पनि भएन, साइज छिसु भनेको साइज चाहिँ अझ ठुलोमा के हो त चेन्ज गर्ने विचार छ, अलिकति ठुलोमा चाहिँ लिने विचार भयो। त्यो चाहिँ उसलाई सानो भयो, अब चाहिँ के हो त अलिकति ठुलो चाहिँ लिने विचार भनेपछि राइट एन्सर कति भयो हाम्रो चाहिँ अब इलबन चाहिँ हाम्रो राइट एन्सर चाहिँ हुन आयो है त। ल यो चाहिँ एन्सर भयो भन्नु बुझौँ। ल अर्कोमा छ त्यसो भए 6 हेरौँ। छले भन्छ फिङखाने खाली ठाउँमा थुरगाल प्रवेश गर्ने वा छिर्ने खाजाङ सबैभन्दा अल्माजुन गसल मिल्ने कुरा खोरसिप्स्यो छान्नुहोस्। हो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ है। ल योङजाब हाल्तेन भनेको वेल्डिङ गर्ने बेलामा के अरे वेल्डिङ गर्ने बेलामा चाहिँ कोक भनेको अनिवार्य र उल्डुल छक्युङ हे आफ्निदा भनेको प्रयोग गर्नुपर्छ। सेफ्टी औजारहरू प्रयोग गर्नेलाई छक्युङ हादा भनिन्छ है। फुल खोजी भनेको आगोको झिल्को, के अरे आगोको झिल्को, ल आगो झिल्को, ल आगोको झिल्को, आगोको झिल्को। थुयसा भनेको उछिटेर है, उछिटेर अल्गुरुल भनेको अनुहारलाई थाचिल्सु इक्किते मुनिम्दा भनेको अनुहारले गर्दा घाउ बनाउन सक्ने भएकोले, यहाँ चोट भन्दा पनि के घाउ बनाउन सक्ने भएकोले हो भन्नु पऱ्यो है, के अरे घाउ बनाउन सक्ने भएकोले हो भन्नु पऱ्यो है। ल अझै हेरौँ योङजम हाल्ते वेल्डिङ गर्ने बेलामा कोक अनिवार्य डर र छाकुङ हे आफ्नै सेफ्टी औजार के हो त लगाउनुपर्छ, प्रयोग गर्नुपर्छ। फुल खोजी भने आगो झिल्का चाहिँ थुयासा भनेको उछिटेर अल्गुरुल थाचिल्सु इक्किते मुनिम्दा भन्नाले अनुहारमा के हो तपाईँको चोट लाग्नुभन्दा पनि पोल्न सक्ने भएकोले हो भन्नु पऱ्यो है। ल फोवान्ग्याङ भनेको सुरक्षित चस्मा, के अरे यो चाहिँ सुरक्षित चस्मा। अन्जन्मो भनेको सुरक्षित हेलमेट, के अरे सुरक्षित हेलमेट।
ल फोनम्यान भनेको त मखुन्डो अथवा अनुहार पुरै आन भनेको त अनुहार पुरै ढाक्ने हुन्छ नि, तपाईँको वेल्डिङ गर्दा लाउने मास्क हो है, पुरै अनुहार छोप्ने, पुरै अनुहार ढाक्ने, ल अनुहार ढाक्ने के हो त मखुन्डो। ल मखुन्डो जस्तै हो, मखुन्डो नै भन्नु त मिल्दैन, वेल्डिङ गर्दाखेरि लाउने हुन्छ नि त्यसलाई। विसिङबोक भनेको तपाईँको चाहिँ यो कस्तो कपडा तपाईँको विसिङबोक भनेको काम गर्दाखेरि लाउने, यसले अलिक सफा कपडा, के अरे सफा कपडा है, सफा हुन्छ नि। यो कसले लाउँछ भने नर्सहरू डक्टरहरूले लाउँछ के सर है, यो सफा पोसाक हो। ल भनेपछि के होला त्यसमा अब हेरौँ त अब। हो वेल्डिङ गर्ने बेला अनिवार्य के हो त फोनम्याङ भनेको तपाईँको फोनम्यान, म्यान भयो नि त, फोनम्याङ, फोनम्याङ भनेको पुरै अनुहार ढाक्ने मखुन्डो चाहिँ यता प्रयोग गर्नुपर्दछ। आगोको झिल्का चाहिँ के उछिनेर अनुहारमा चोट लाग्न सक्ने भएकोले हो भनेपछि राइट एन्सर कति भयो? सम्पन्न। ल त्यसो भए अब जाउँ तल्लोमा। यसले भन्छ फिङखाने खाली ठाउँमा थुरागाल जाने खजाङाल माजुङ सबैले मिल्ने खसल कुरालाई खरोसिप्स्यो छान्नु। पैसा थुङ्ने धुल्गा भनेको कम्पनीको सहकर्मीहरूसँग खोयाङ उम्सिगोल गाउँको खाना अथवा के अरे गाउँमा पाइने खाना चाहिँ मान्दुरा सुन्दा बनाए। हाजिमान बनाउनु चाहिँ बनायो होइन, हाजिमान भए तापनि नमो मानी ज्यादै धेरै मान्दुरस बनाएर उम्सिगी खाना डडर गत कत सुन्दा जस्तो छ अरे। अझ हेरौँ, हैसा थुङ्ने दुर्गा कम्पनीको सहकर्मीहरूसँग खोयाङ उम्सिगोल गाउँको खाना मान्दुरा सुम्निदा बनाए। हाजिमान बनाउनु चाहिँ बनाए होइन, भए तापनि नमु मानी ज्यादै धेरै मान्दुरस ज्यादै धेरै उसले भनेको भन्दा बढी धेरै बनाएर उम्सिकी खाना गत सुन्दा जस्तो छ अरे। यो नावल भनेको आउला जस्तो छ, के अरे फ्युचर टेन्स है, आउला जस्तो छ। मोइल भनेको जम्मा वा भेला, भेला पनि हुन्छ जम्मा होला जस्तो छ। थाम्किल भर्नु भन्ने अर्थ चाहिँ भर्ला जस्तो छ है, नभए भर्ला जस्तो छ, के अरे भर्ला जस्तो छ, भर्ला भन्नु पऱ्यो है, भर्ला जस्तो छ, भरिनु क्या, ल भरिनु अथवा भरिएला जस्तो छ, ल भरिनु हो यो चाहिँ। नामुलो भने बाँकी होला, के अरे बाँकी, नाम्दा भने बाँकी हुनु, बाँकी होला, ल भरिएला। ल तपाईँको विचारमा के होला त्यसो भए? अब कम्पनीको सहकर्मीसँग गाउँको खाना बनाएको थियो, भए तापनि ज्यादा धेरै बनाएर खाना के होला त, खाना आउला जस्तो मिल्छ त, खाना जम्मा होला भेला होला जस्तो छ अरे, खाना भरिएला जस्तो छ, खाना कहाँ भरिएन होइन, भनेपछि के त बाँकी होला जस्तो छ। भनेपछि राइट एन्सर कति भयो? सा भन्छ हाम्रो राइट एन्सर चाहिँ हुन आयो भनेर बुझौँ है त। ल अब जाउँ हामी नेक्स्टमा आठमा हेरौँ। आठले भन्छ फिङखाने खाली ठाउँमा के अरे खाली ठाउँमा थुरागाल जाने खाजागाल माजुङ सबैले मिल्ने खसुल कुरालाई खोरेसिप्स्यो छान्नुहोस्। ओनुल भनेको आज 한국어 능력 시험 भनेको कोरियन दक्षताको परीक्षा है, कोरियाको भाषा परीक्षा भन्दा हुन्छ, कोरियन दक्षताको परीक्षा। डट डट फता सुम्निदा कोरियन भाषा परीक्षाको डट डट फता सुम्दा प्राप्त गरे। छम्सुका भनेको स्कोर अथवा अङ्क के तपाईँको प्राप्त अङ्क है, ल स्कोर भन्ने हुन्छ है, ल स्कोर अथवा तपाईँको प्राप्त अङ्क नभए प्राप्त अङ्क भन्ने हुन्छ है, ल प्राप्त अङ्क, प्राप्त अङ्क। सेङ्गाकबोधा भनेको सोचेको भन्दा के अरे सोचे भन्दा छाल नवाछ भनेको राम्रो आएर भन्नुको मतलब उसले सोचेको भन्दा नम्बर चाहिँ बढी आएछ, उसले सोचेको भन्दा नम्बर चाहिँ के अरे बढी आएर अथवा राम्रो आएर खिप्प सुविधा खुसी भए भन्छ। खिप्पुदा भने खुसी भए, के अरे खुसी भए भन्छ पास्ट टाइममा है। ल ओनुल भनेको आज 한국 능력 시험 भनेको कोरियन दक्षता परीक्षाको डट डट उल्डुल फतसुम्दा प्राप्त गरे। छम्सको स्कोर अथवा तपाईँले प्राप्त अङ्क चाहिँ सेङ्गाकबोधा सोचेको भन्दा छाल नवास राम्ररी आएर खिप्प सुम्दा खुसी भए। किन खुसी भयो होला? कम आयो भने खुसी हुने कि धेरै आयो भने हो। त्यही भएर अब स्वयंफ्यो भनेको त प्रवेशपत्र, स्वयंफ्यो भनेको प्रवेशपत्र, प्रवेशपत्र हुन्छ नि परीक्षाको लागि दिने प्रवेशपत्र। थुङरोक्चुङ भनेको दर्ता कार्ड है, दर्ता के अरे कार्ड। त्यसो छप्सुचुङ भनेको पनि के हो तपाईँको, छप्सुचुङ भन्ने खास चाहिँ के हो त रसिद भन्दै हुनुहुन्छ, रसिदको कार्ड अथवा दर्ता कार्ड हो है, ल रसिद कार्ड। अर्को चाहिँ संजकफ्यो भनेको त मार्कसिट रहेछ, के अरे मार्कसिट अथवा तपाईँले प्राप्त गरेको अङ्कहरू हुन्छ नि त्यसमा, प्रगति विवरण पनि भन्दो रहेछ कुनै चाहिँ होइन। ल मार्कसिट के अरे मार्कसिट अथवा सर्टिफिकेट भन्दै भयो। ल त्यसो के हुन्छ, आज चाहिँ कोरियन दक्षता परीक्षा डटको प्राप्त गरे, स्क्वायर चाहिँ सोचेको भन्दा बढी आएर खुसी भयो। के हुन्छ अब त्यसो भए? प्रवेशपत्र लिँदैमा तपाईँको नम्बर हुन्छ प्रवेशपत्रमा हुँदैन। अर्को दर्ता कार्डमा हुन्छ हुँदैन। अर्को तपाईँ रसिद वा बिल कार्डमा हुन्छ त हुँदैन। भनेपछि त सँगै फेरि मार्कसिट चाहिँ प्राप्त गरे भन्ने अर्थ लाग्यो है। मार्कसिट चाहिँ प्राप्त गरे।
अनि अङ्क स्कोर चाहिँ सोचेको भन्दा राम्रो आएर के भयो, मान्छे खुसी लाग्यो भने चाहिँ राइट एन्सर कति भयो हाम्रो चाहिँ साबन चाहिँ हुने रहेछ। ल नेक्स्टमा जाउँ। नौले भन्छ एकचोटि हेरौँ है त। नौको पिक्चर एकचोटि राम्रोले हेर्नु होला, राम्रो क्लियर देख्छ कि देख्दैन एकचोटि हेरौँ है त। यो चाहिँ कुनै पनि सुरुङभित्र, के भने सुरुङभित्रमा गाडी कुद्दैछ। कोरियामा यस्तो सुरुङ चाहिँ हजारौँ सुरुङहरू रहेको छ। यो एउटा सुरुङ हो, सुरुङमा पनि ट्र्याक हुन्छ, यो आफ्नो ट्र्याक भयो होइन, यो एउटा गाडी कुद्ने ट्र्याक भयो, यो अर्को गाडी कुद्ने ट्र्याक हो है। त्यस्तै गरेर अब यो चाहिँ बत्तीहरू राखेको सुरुङभित्र बत्ती हुन्छ नि होइन, हो कोरियामा गइसकेको साथीहरू यो थाहा छ। अनि यहाँ नेपाल पनि हुन त होला, तर मलाई चाहिँ नेपालमा ठ्याक्कै थाहा छैन, त्यही भएर यो चाहिँ कुनै पनि टनेल हो, टनेलभित्र है। टनेल भनेको तपाईँको त्यो टनेल होइन नि, फेरि तरकारी रोप्ने टनेल होइन कि कुन टनेल हो त, सुरुङको टनेल भयो है। टनेलभित्र गाडी कुद्दैछ। यी फ्योजिनोन यो सङ्केत चाहिँ मुसुन थुसिमीका के को अर्थ हो, यो सङ्केत चाहिँ के को अर्थ हो भन्छ एकचोटि हेरौँ त। छियादो इमिदा भनेको चाहिँ अन्डरग्राउन्ड हो भन्छ। अन्डरग्राउन्ड भनेको तपाईँको बेसमेन्ट अथवा के अरे तपाईँको जमिन मुनि नै हो है, अन्डरग्राउन्ड हो भन्छ। छियाछल भने भूमिगत रेल, के अरे यो चाहिँ भूमिगत बाटो, के अरे ल भूमिगत बाटो भन्ने अर्थ लाग्यो। यो चाहिँ भूमिगत रेल नै भयो होइन। छियाचल भूमिगत रेल, यो चाहिँ रेल भयो, भूमिगत रेल। यो एस्कोलेथ भनेको तपाईँको विद्युतीय भर्याङ, के अरे विद्युतीय भर्याङ हुन्छ नि, विद्युतबाट अहिले त नेपालमै छ त विद्युतीय भर्याङ होइन, विद्युतीय के अरे भर्याङ होइन, सुपर मार्केट महालतिर छ त होइन। यो के हो भने आकाशी पुल भइहाल्यो। के होला त्यसो भए भन्नुहोस् त, त्यसो भए के होला यसको अर्थ भन्नुहोस् छिटो। हो के हो रे, अब आकाशी पुल हो त होइन नि, भनेपछि आकाशी पुलमा भएन। स्कलेथ विद्युतीय भर्याङ भन्दा यस्तो माथि गएर यस्तो तल यस्तो यस्तो हुनुपर्थ्यो होला, भनेपछि यो पनि मिलेन। अर्को छियाचल भने भूमिगत रेल हो त होइन, यो त गाडीदेखि भनेपछि छियातो भने भूमिगत बाटो चाहिँ रहेछ अथवा अन्डरग्राउन्डको बाटो जुन चाहिँ जमिन मुनि अथवा के भन्छ कुनै पनि डाँडाको मुनि कुद्नेलाई के हामी के भन्छ छियातो भन्छौँ। भनेपछि राइट एन्सर कति आयो इलभन। ल अब जाउँ 10तिर। ल 10मा एकचोटि हेरौँ है त। 10मा थम छिर्मने थपसिप्यो दिएको प्रश्नमा जवाब दिनुहोस्। ठाउँमा दिएको नियमका विशेषसँग दिएको विशेषसँग मानुन गसुन मिल्ने कुरा चाहिँ मुवासिमिका के हो रे? त्यो छुचाजाङ इयोङ आने भनेको पार्किङको के अरे प्रयोग सम्बन्धी जानकारी, पार्किङ है, छुचाजाङ भनेको पार्किङ स्थल, इयोङ आने भनेको प्रयोग सम्बन्धी जानकारी। ल पार्किङ स्थल कतिखेर प्रयोग गर्न मिल्ने, कतिखेर नमिल्ने, यो प्रयोग गर्यो भने कति पैसा तिर्ने, कति पैसा तिर्नु नपर्ने, यस्तो कुराहरू गर्दा हामीले हेर्नुपर्छ। ल एकले भन्छ छुचाजाङुन भनेको पार्किङ स्थल चाहिँ इयोङ सिगान भनेको प्रयोग गर्ने समय, पार्किङ समय चाहिँ प्रयोग गर्ने समय चाहिँ यसची बुत्थ भनेको बिहान 6 बजीदेखि यो 22 बजे भनेको कति अरे तपाईँको 10 बजीसम्म है, बिहान 6 देखि रातिको 10, कति अरे रातिको 10 हो नि त, राति 10 बजे भनेको फेरि 22 चाहिँ 23 सम्म राति 11, 24 राति 12, 24 कटेपछि तपाईँको रातको 1 बजे अर्को दिन सुरु भयो, त्यसरी हेर्नुपर्छ है हामीले। ल त्यसमा अब छुछन्यो भनेको रे पार्किङको शुल्क भनेको छ। इल्बान भनेको सामान्यतः साधारण छुछा भनेको पार्किङ, छर्याङ भनेको गाडीहरू, छत भनेको पहिला। यदि साधारण र सामान्य खालको गाडी चाहिँ पहिलो पटक तपाईँले पार्किङ गर्यो भने सम्सिबुन मुर्यो भने 30 मिनट चाहिँ तपाईँलाई फ्रीमा गर्न पाइन्छ। साधारण खालका गाडीहरू तपाईँले पार्किङ गर्यो भने पहिला चाहिँ 30 मिनट तपाईँले फ्री हुन्छ है, फ्री, पैसा लाग्दैन भन्छ। सम्सिबुन इहु भनेको 30 मिनट पछि चाहिँ, अब 30 मिनट कटिसकेपछि चाहिँ सिपुन मादा भनेको 10 मिनटै पछि योगुम फुगो भनेको जरिवाना लाग्ने रहेछ। के अरे योगुम भनेको भाडा दिएको चाहिँ तपाईँको बिहोर्ने भनेको, भाडा बिहोर्ने भन्ने अर्थ लाग्यो है। ल साधारण खालको गाडी चाहिँ पहिलो पटक तपाईँले ल्यायो भने 30 मिनटसम्म फेरि 30 मिनटबाट 30 मिनटभन्दा 30 मिनट समयसम्म तपाईँले गाडी पार्किङ गरेर तपाईँ निस्किनु भयो, पैसा लाग्दैन। यदि 30 मिनटभन्दा पछि चाहिँ तपाईँले 10-10 मिनटमा के त पैसा लाग्छ अरे, 10 मिनटै पछि के हो त तपाईँको 30 मिनट पछि तपाईँको 30 मिनट तपाईँले गाडी निकालेर लानु भएन, अब 40 मिनट भयो भने 10 मिनट भइसक्यो तपाईँको, 50 मिनट तपाईँले 20 मिनटको लागिसक्यो, एक घन्टा 30 मिनटको मिनटै पछि तपाईँले के हो त भाडा के हो त यहाँ त के हो त तपाईँको लाग्ने भनेको है, बिहोर्ने भनेको छ, फुगा त बिहोर्नु। त्यसमा अब स्वयंछा भनेको सामान्य खालको गाडीलाई चाहिँ 10 मिनट कति रे इच्छन भनेको 2001 लाग्छ सामान्य खालको गाडीको। अरू थेयाङ छ भनेको ठुलो खालको गाडीको चाहिँ के त इच्छन ओबेक वान भन्नाले 2500 रुपियाँ लाग्दो रहेछ है। ल साधारण खालको गाडीले चाहिँ पहिला 30 मिनट फ्री हो, यदि तपाईँले 30 मिनटभन्दा बढी गऱ्यो भने 2000को दरले 10-10 मिनटको लाग्छ भने ठुलो खालको गाडीले गर्दा 2500को दरले लाग्दै जाँदो रहेछ, बुझौँ। आम्मुयोङ भनेको कामको प्रयोगमा फाङमुन भनेको के अरे भेट भ्रमण, छार्याङ गाडीहरू चाहिँ मुर्यो निशुल्क भन्छ।
हाम्रो पनि हुन्छ नि कुनै पनि तपाईँको त्यो कम्पनी अथवा त्यो कम्प्लेक्सभित्र तपाईँ कामको हिसाबले गयो भने पैसा लाग्दैन, तर पार्किङ गाडी मात्रै पार्किङ गर्न गयो भने पैसा लाग्छ। यसले चाहिँ कामको सिलसिलामा अथवा कामको सिलसिलामा भेट भ्रमण गर्ने गाडीहरूलाई चाहिँ के हो त निःशुल्क भनेको छ है, पैसा लाग्दैन रे। कामको सिलसिलामा त्यो ठाउँमा गयो चाहिँ पैसा लाग्दैन। त्यसपछि छुचक गर्ने भनेको पार्किङको ग्वान भनेको टिकट, पार्किङको टिकटमा फाङमुन सिगान भनेको भ्रमण, भेट भ्रमणको समय र थोजाङ फादा भनेको त्यसलाई छाप हानेर छेचुल भनेको पेस गर्ने। छाप हानेर पेस गरेपछि त तपाईँ कुनमा आएको त, ब्याङ्कमा आएको कि होइन, अथवा त्यहाँको माथिको के स्टेसनरीमा आएको कि, यस्तो कुरा तपाईँले छाप हानेर दियो भने तपाईँलाई पैसा नलाग्दो रहेछ। फेरि त्यत्तिकै कोहीले त अब आउँछ पार्किङ, मेरो त यहीँ आएको भन्यो भने भएन, त्यो सम्बन्धित अफिसको कार्यालयको के हुनु पऱ्यो, छाप चाहिँ हुनु पऱ्यो, के हुनु पऱ्यो, छाप हुनु पऱ्यो है। अब यो भने कामको प्रयोगमा फङमुन छार्याङ भनेको भेट भ्रमणको गाडीहरूमा मुर्यो भनेको निःशुल्क। छुचा गर्ने भनेको पार्किङको एउटा टिकटमा जुन पार्किङको लागि चिट दिन्छ नि, चिटमा चाहिँ फङमुन खिगान भनेको भ्रमणको अवधि अथवा तपाईँ भेट भ्रमणको अवधिको थोजाङ फादा छेचुल भनेको छाप लिएर तपाईँले के गर्दा यसलाई समावेश अथवा के अरे बुझाउने भनेको छ है। अब हेरौँ मिल्ने कुरा, ल मिल्ने कुरा मानुन गसोमा मिल्ने हो नि त। ल छुचाजङ्गुन भनेको पार्किङ स्थल चाहिँ फार्म भनेको राति यालान्सी गाजी 11 बजीसम्म उन्याङहाम्दा सञ्चालन गरिन्छ अरे। पार्किङ स्थल चाहिँ राति 11 बजीसम्म सञ्चालन गरिन्छ अरे। एकचोटि हेरौँ त राति कति बजीसम्म हेरौँ त। ल भनेपछि यो मिल्यो कि मिलेन? मिलेन, 10 बजेसम्म मात्रै हो। अर्कोमा थेयङछार भनेको ठुलो गाडीलाई चाहिँ सिप्पुन दोङान भनेको 10 मिनट अवधिभर चाहिँ छुचा पार्किङ गर्यो भने 10 मिनटसम्म पार्किङ गर्यो भने इच्छान वान भनेको 2000 वान तिर्नुपर्छ अरे। हेरौँ यो ठुलो गाडीलाई 2000 हो त, ठुलो गाडीले कति बनाएछ, 2500 बनाएछ है। के हो त, के 10 मिनट अझ पनि तपाईँको के 30 मिनटभित्र त तपाईँको यो त नर्मल गाडीले मात्रै हो है, ठुलो गाडी त पैसा लाग्छ, तर कति लाग्छ 2500 भनेपछि यो मिलेन, सानो गाडीले चाहिँ हो। अथवा ठुलो गाडी भनेको छ नि त, ठुलो गाडी त 2500 हो नि त सिधै। ल त्यसमा अब हेरौँ अम्मु फाङमुन भनेको कामको के अरे भेट भ्रमण, छार्याङमुन भनेको गाडीहरू चाहिँ छुछा फिरुल भनेको पार्किङको शुल्क, फी भनेको खर्च हो नि त खास त, ख्योतोङ फी भनेको गाडी भाडा भने जस्तै छुछा फी भनेको तपाईँ पार्किङको शुल्क भाडा चाहिँ आन्नेदो थेप्ने त नतिरे पनि हुन्छ अरे। ल कामको सिलसिलामा भेट भ्रमण गरेको गाडीहरू चाहिँ पार्किङको शुल्क नतिरे, आन्नेदो नेदो तिर्नु, आन्नेदो पनि नतिरे पनि हुन्छ अरे हो। एकचोटि हेरौँ हो। अब यो कामको प्रयोगमा फाङमुन छार्याङ भनेको के अरे कामको के अरे सिलसिलामा है, कामको सिलसिलामा भेट भ्रमण गर्ने गाडीहरू चाहिँ निःशुल्क भनेपछि पैसा लाग्छ कि लाग्दैन त? लाग्दैन। तर के चाहिँ गर्नु पर्यो त फेरि छुचो गर्नु पार्किङको टिकटमा चाहिँ फाङमुन सिकान भनेको भ्रमणको समय, थोचाङ फादा छेचुल भन्नाले के भन्छ छाप लिएर तपाईँले बुझाउनुपर्छ, नत्र पैसा लाग्छ भनेपछि यो चाहिँ के त मिल्ला जस्तो छ, मिल्यो भने। ल तिनमा हेरौँ स्वयं छ भनेको सानो भनेको, फेरि स्वयं भनेको सानो हो, कुरो बुझ्नु होला है। स्वयं छावा भनेको सानो गाडी र थेयङ छ भनेको ठुलो गाडीको योगमे भाडा खात्सुम्दा उस्तै छ भन्छ। सानो गाडी र ठुलो गाडीको भाडा के छ अरे उस्तै छ भन्छ है। ल हो त होइन नि, सानोको 2000 ठुलोको 2500 भनेपछि यो के भयो मिलेन, उस्तै छ होइन रहेछ है। ल यस्तै गरी अब त्यसमा हामी अर्कोतिर जाउँ, कतिको 11मा। ल 11मा एकचोटि हेरौँ। 11मा छ थम छिर्मने थपसी दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। थम ग्राफ फुलफोको दिएको ग्राफलाई हेरेर मानुन गसल मिल्ने कुरालाई खरोसिप्यो छान्नुहोस्। ओइकुकिङ खुल्न जा विदेशी मजदुर अथवा विदेशी श्रमिक भनेको छ। के अरे विदेशी मजदुर अथवा विदेशी श्रमिक भनेको छ है त। त्यसो भए अब यहाँ सबभन्दा हेरौँ, सबभन्दा बढी कम्बोडिया चाहिँ 1मा रहेछ, भियतनाम 2मा, नेपाल 3मा, खुरिको इन्डोनेसिया 4मा, खुरिको यो कति थेकुक चाहिँ 5मा रहेछ, म्यानमार 6मा रहेछ, अनि मङ्गोल 7मा रहेछ, श्रीलङ्का चाहिँ 8मा रहेछ। अब हेरौँ है त, अब मिल्ने भनेको छ, हेरौँ। एकले भन्छ म्यानमारवा भनेको म्यानमारको इन भनेको व्यक्ति, म्यानमारको व्यक्तिसँग नेपाली खुल्लोजा भनेको नेपाली मजदुरको सुनुन भनेको सङ्ख्या, के अरे सङ्ख्या। ल म्यानमार मान्छे र नेपाल श्रमिकको सङ्ख्या खात्था उस्तै छ भन्छ। म्यानमार र नेपालको श्रमिकको, म्यानमारको मान्छे र नेपालको श्रमिकको सङ्ख्या उस्तै छ। हेरौँ कुन हो रे म्यानमार, म्यानमार कतिमा म्यानमार 6 कति 7 छैठौँमा आयो। म्यानमार छैठौँ र नेपालको कति आयो, नेपालको उस्तै छ भन्छ हो त, नेपालको 3मा आयो नि त।
भनेपछि यो के हो त? मिल्यो कि मिलेन? मिलेन। उस्तै कत्था भनेको उस्तै हो नि, सुनुन भनेको सु भनेको सङ्ख्या हो। दुईमा छ थेगुकिन बोदा थाइल्यान्डको भन्दा भियतनाम खुल्नु जाए भनेको भियतनामको मजदुर, थाइल्यान्डको मान्छे भन्दा भियतनामको मजदुरको फ्युल नोक्ता भनेको फ्युल भनेको अनुपात चाहिँ उच्च छ अरे। यसको मतलब चाहिँ थाइल्यान्डको मान्छे भन्दा भियतनामको मजदुर धेरै छ भन्छ। यो फ्युल भनेको अनुपात भनेको है। ल, थाइल्यान्डको मान्छे भन्दा भियतनामको मजदुरको अनुपात धेरै छ, थाइल्यान्डको भन्दा भियतनामको धेरै छ। एकचोटि हेरौँ, थाइल्यान्डको भन्दा भियतनामको मजदुरको अनुपात धेरै छ। थाइल्यान्ड कति छ? थाइल्यान्ड थेगुक एकचोटि हेरौँ, थेगुक है। अर्को भियतनाम हो। ओ थाइल्यान्डका मान्छे भन्दा भियतनामको मान्छेको त उच्च छ, हो रहेछ। हेर्नु त, थाइल्यान्डको भियतनाम चाहिँ हो रहेछ। अब यो मिल्ला जस्तो छ भने यसलाई यतिकै राखौँ। तिनले पनि भनेको पढ। अब कम्बोडिया बोदा कम्बोडियाको मान्छे भन्दा मङ्गोल खुल्लो जाए भनेको मङ्गोलको श्रमिक चाहिँ सुगा नोक्ता भनेको सङ्ख्या चाहिँ के हो उच्च छ। कम्बोडियाको भन्दा मङ्गोलको मजदुरको सङ्ख्या धेरै छ, कम्बोडियाको भन्दा मङ्गोलको धेरै छ अरे, हो त? होइन, मङ्गोलको त कम छ त, भनेपछि यो के त मिलेन। अब चारमा हेरौँ, ओइगुकिन छुङ भनेको विदेशी मध्ये कम्बोडिया खुल्लो जा भनेको कम्बोडियाको मजदुरको फियोली भनेको रे फियोल भनेको अनुपात चाहिँ खाजाङ नात्ता भनेको सबैभन्दा थोरै छ। नोक्ता भने चाहिँ उच्च हुनु, नात्ता भनेको यसको विपरीत के अरे कम हुनु। विदेशी मध्ये कम्बोडियाको मजदुरको अनुपात सबैभन्दा थोरै छ, कम छ भन्छ, हो त? सबैभन्दा कम त श्रीलङ्का हो नि त, भनेपछि यो पनि मिलेन। मिले त? मिलेन। भनेपछि राइट एन्सर कुन भयो त? हो, थाइल्यान्डको मान्छेभन्दा भियतनामको मजदुरको अनुपात के हो त धेरै छ भने चाहिँ राइट एन्सर रहेछ ई भयो। ल, अब त्यसो भए हामी अर्को नेक्स्ट क्वेसनमा जाउँ, 12मा। 12ले भन्छ थम छिरबने थपसिप्से दिएको प्रश्नमा के गर्नुहोस् रे जवाब दिनुहोस् भन्छ। ल, दिएको प्रश्नमा के गर्नुहोस् रे जवाब दिनुहोस् भन्छ है त। ल, त्यसो भए थमुन दिएको चाहिँ फ्यङवन छिर्यो भनेको हस्पिटलको उपचार सिगान आनेमुन हिम्दा भनेको समयको के जानकारी हो भन्छ। नियमको विशेषसँग मानुन गसुल मिल्ने कुरालाई खोरो सिप्सियो छान्नुहोस् भन्छ है। र थाउमुन दिएको फ्यङवन भनेको हस्पिटलको छिरो सिगान भनेको उपचारको समय आनेमुन भन्नाले के अरे जानकारी बोर्ड हो। नियमको विशेषसँग मानुन गसुल मिल्ने कुरालाई खोरो सिप्सियो छान्नुहोस्। फ्यङिल भनेको चाहिँ तपाईँको काम गर्ने दिन, वरियल बुद्ध खुमेल गाजी भन्नाले सोमबारदेखि कहिलेसम्म शुक्रबारसम्मलाई हामी गर्दा फ्यङिल भनेर भन्छौँ। ओजन यदलसी फान बुत्थ बिहान 8:30देखि ओहो थासा सिफान गाजी भनेको बेलुका 5:30सम्म। थोयोइल भनेको शनिबार, ओजन यदलसी फान बुत्थ बिहान 8:30देखि ओहो सेसी गाजी 3 बजीसम्म। शनिबार चाहिँ अलिक छिटो बन्द हुँदछ, 3 बजीसम्म मात्र छ। छमसिम सिकान दिउँसो खाना खाने समय चाहिँ ओहो हान्सी बुत्थ दिउँसो 1 बजीदेखि ओहो धुसी गाजी 2 बजीसम्म चाहिँ 1 घन्टा चाहिँ के छ उनीहरूले खाना खाने समय रहेछ। यो समय तपाईँले गर्दा उपचार चाहिँ पाउन सक्नुहुन्न। खुरिको 일요일 र 공휴일 सार्वजनिक बिदा, 휴진 भनेको बिदा भनेको है। शनिबार र के अरे आइतबार र सार्वजनिक बिदा चाहिँ बिदा, उपचारै छैन। यो दुई दिन चाहिँ तपाईँलाई के त कम के अरे हस्पिटल नै के छ बन्द। अब हेरौँ त्यसो भए अब यही फ्यङवनेनो यो हस्पिटलमा चाहिँ त्यसो भए खुक्याङ इरे भनेको सार्वजनिक बिदा हो, यो पनि के अरे सार्वजनिक बिदा। ल, त्यसो भए यो हस्पिटलमा चाहिँ सार्वजनिक बिदामा खाम्यान गयो भने छिरोडोल मोत फादुन्दा उपचार पाउन सक्दैन अरे, हो कि होइन? हो, यो हस्पिटलमा चाहिँ खुक्याङ इरे भनेको सार्वजनिक बिदामा गयो भने उपचार पाउन सक्दैन, ठिक हो? ठिक हो त। सार्वजनिक बिदा भनेको खुङयुल हो नि त, हो कि होइन? भनेपछि यो चाहिँ मिल्ला जस्तो भयो एकचोटि है, यो मिल्ला जस्तो छ। दुईले के भन्छ एकचोटि हेरौँ। फ्याङइरेन भनेको के अरे काम गर्ने दिनमा चाहिँ हारुए एक दिनमा, त्यसो भए यल सिगान 10 घन्टा छङ्दो भनेको जति, छिन्जल भनेको उपचार नै हो कुरो बुझ्नु होला। छिन्जल भनेको चाहिँ छिन्छाल उपचार, अर्को छिन्जल दयालु छिन्छाल उपचार। फ्याङइरेनोन भनेको सर्व के अरे काम गर्ने दिन चाहिँ हारुए एक दिनमा यल सिगान छङ्दो भनेको 10 घन्टा जति छिन्छाल हामीले त चेक जाँच गरिन्छ अरे, चेक जाँच गरिन्छ अरे। 10 घन्टा भनेको चाहिँ एकचोटि हेरौँ, 8देखि 5 बजी 10 घन्टा हो त? होइन, भनेपछि यो के हो त मिलेन, 10 घन्टा होइन नि त, 8 घन्टा हो है। ल, 8 घन्टा चाहिँ हो, त्यही भएर यो मिलेन। अर्कोमा शिक्षा चुङ्गेदो खाना खाने समयमा पनि छिन्छालो खाना खाँदा भनेको चेक जाँच चाहिँ सम्भव हुन्छ अरे। खाना खाने शिक्षा चुङ भने खाना खाने समयमा पनि छिन्छाल भने चेक जाँच चाहिँ खानु खाँदा है, चेक जाँच है। ल, चेक जाँच के हुन्छ अरे तपाईँको सम्भव छ। खाना खाने समय 1 बजीदेखि 2 बजीसम्म त उनीहरूले के त आराम गर्ने समय हो नि त, यसमा के तपाईँलाई उपचार चाहिँ गरिन्न। ल, चारले भन्छ छङ्गो बुत्थ भने दिउँसो, यो चाहिँ कति बजे 12 बजीदेखि। ल, दिउँसो बुत्थदेखि दिउँसोदेखि छिरोरुल सिजाकामिदा दिउँसोदेखि उपचार चाहिँ सुरु गर्छन्।
दिउँसो के हो त उपचार सुरु गर्ने? बिहान ओजन 12 बज्नुभन्दा पहिले हामीले ओजन भन्छौँ, जब 12 बज्छ त्यसपछि छङ्गु अथवा के अरे ओहु पनि भन्छौँ। यसलाई छङ्गु भन्नुपर्छ अथवा के अरे ओहु भन्ने हुन्छ है। ल ओहु भनेको पिएम भने हो, के अरे पिएम। भनेपछि तपाईँको विचारमा एन्सर के चाहिँ रहेछ त त्यसो भए? अब यो पनि होइन रहेछ। त्यसो भए यो हस्पिटलमा चाहिँ खुक्याङ इल भनेको त खुक्याङ इल भनेको तपाईँको सार्वजनिक विद्याको बेला गयो भने उपचार त पाउन सकिन्न, हो कि होइन? हेर्नु त, सार्वजनिक बिदा भने बिदा, आइतबार पनि गयो भने बिदा हो नि है। त्यही भएर राइट एन्सर कति भयो हाम्रो इलबान चाहिँ राइट एन्सर हुन आयो भनेर बुझौँ है त। ल त्यसो भए अब अर्को चाहिँ जाउँ। ल हेरौँ है त। ल यो थुङ्गे उफ्यानमुल भनेको तपाईँको रजिस्ट्री गरेको छ नि, रजिस्ट्री के अरे तपाईँको हुलाकको सामान, रजिस्ट्री हुलाकको सामान अथवा तपाईँले के भन्नुभयो रजिस्ट्री पत्र र के रजिस्ट्री पत्र है, के रजिस्टर गरे हुन्छ नि त होइन, हो रजिस्ट्री अथवा दर्ता भन्दैन, ल दर्ता पत्र दर्ता गरे हुन्छ नि त, दर्ता पत्र चाहिँ थुङ्गी हो। अर्को साधारण खालको तपाईँले दर्ता गर्नै पर्दैन, सिधै मन्जसु पत्रमा हुन्छ कि मन्जसु पत्र हुन्छ क्या, चिठी खसाल्ने मन्जसु पत्रमा हालिदियो हुन्छ बक्समा, त्यो चाहिँ दर्ता गर्नु पर्दैन। यो चाहिँ तपाईँ अफिसमा गएर दर्ता गर्छ नि नेपालमा पनि हो। दर्ता पत्र चाहिँ चोम अलि फिसाजीमान महँगो भयो भने हाम्रो पनि तपाईँको त्यहाँ गएर रजिस्ट्री चिठी पठायो भने अहिले चिठी पठाउनु चलन त छैन, तर तपाईँले रजिस्टर गरेर पठायो भने अलिकति महँगो चाहिँ हुन्छ। त्यही भएर दर्ता पत्र चाहिँ अलि महँगो भए तापनि उफ्यान मुरे भनेको के अरे दर्ता अथवा के अरे हुलाकको सामानमा फेदाल खोजाङ्गी भनेको त डेलिभरीको प्रक्रिया चाहिँ खिरोक भनेको त अभिलेख अथवा रेकर्ड भनिदिनु भयो। रेकर्ड कसको सामान कतिखेर ल्याएको थियो, कहिले पुग्नुपर्ने, यस्ता कुराहरू लेखा हुन्छ। कति कति तपाईँले चिठी पठाउनु पर्दा यस्तो रेकर्डहरू हुन्छ भने अर्को साधारणमा चाहिँ तपाईँले के त मन्जसु पत्रमा खसाल्ने, त्यसमा कुनै पनि रेकर्ड हुँदैन, त्यो पुग्न पनि सक्छ, अलिकति कहिले कहिले ढिलो अथवा कहिले कहिले तपाईँ नपुग्न पनि सक्छ है। त्यस्तो अवस्था एउटा रेकर्डवाला चाहिँ हराउँदैन, ऊ चाहिँ मान्छेले र अनिवार्य रूपमा दर्ता गरेको हुन्छ। यो अर्को साधारण खालको चाहिँ के तपाईँको त्यो चाहिँ हुँदैन है। त्यही भएर दर्ता पत्र जुन चाहिँ तपाईँको अफिसमा गएर रजिस्ट्री पत्र भन्छ, रजिस्ट्री पत्र चाहिँ अलि महँगो भए तापनि उफ्यान मुरे भनेको हुलाकको सामानमा फेदाल खोजागे भनेको डेलिभरीको के अरे प्रक्रिया, खिरोक भनेको रेकर्ड होइन, कहिले ल्याएको थियो, कति बजे ल्याएको थियो, लगभग कति जति पुग्ने, एक हप्तामा हो कि, यस्ता कुराहरू चाहिँ टटटर छ। उफ्यान मुरे भनेको हुलाकको सामानको ख्याङ्रो रोल सुझा खाल्सु इसुम्दा भनेको र यो चाहिँ ख्याङ्नो, खास त ख्याङ्न्यो भन्नु छ। ख्याङ्नो भनेको चाहिँ खास चाहिँ के हो त हामीले च्यानल भन्दै हुन्छ, बाटो, बाटोले पछ्याएको हुन्छ भन्दै हुन्छ है। ल च्यानल भन्दै हुन्छ, ल च्यानल अथवा यो वाइ ओइ भनेको बाटो क्या, अथवा बाटो पछ्याएको हुन्छ भनेको है, बाटोले गर्दा पछ्याएको हुन्छ, पछ्याउन सकिन्छ। अब के पछ्याउन सकिन्छ, पछ्याउन सकिन्छ। यसको मतलब चाहिँ मेरो यो सामान कहिले पुग्छ, कहाँ पुग्यो भनेर तपाईँले भन्न सकिन्छ कि यो रेकर्ड गरेको चाहिँ जुन चाहिँ दर्ता गरेको, दर्ता नगरेको चाहिँ सामान कहाँ पुग्यो पुग्यो थाहै हुँदैन क्या। तपाईँको थाहै छैन कतिखेर तपाईँले मन्जस पत्रमा खसाल्नुभयो, हुलाकीले कतिखेर निकालेर लग्यो थाहै हुन्न, कहिले पुग्छ कहिले नपुग्नु पनि सक्छ। त्यही भएर रजिस्ट्री भन्न खोज्दा है। ल रजिस्ट्री के अरे हुलाकको सामान चाहिँ अलिक महँगो भए पनि उफ्यान मुरे भने हुलाकको सामानको फेदाल खोजाङ्गी भनेको डेलिभरीको प्रक्रिया चाहिँ खिरोक भनेको रेकर्ड डटर छ। उफ्यान मुरे भनेको तपाईँ हुलाकको सामानको ख्याङ्नो छुछक हाल्सु इसुम्दा भनेको बाटो अथवा च्यानलले तपाईँले पछ्याउन सक्छ। मसँग त बिल छ त, अर्धकट्टी छ त हौ, मैले पठाएको सामान कहाँ हरायो, मैले यति गते पठाएको थिएँ, तपाईँले एक हप्तामा पुग्छ भन्नुभएको थियो, खोइ त भनेर तपाईँले पछ्याउन सक्छ भन्नु खोजेको है। ल त्यसो भए अब हेर हो, हान तक गरेकोले गर्दा, ल खिरोक भन्ने रेकर्ड गरेकोले गर्दा, यो चाहिँ गरेकोले गर्दा ठेकिती पनि हुने भएकोले गर्दा के अरे हुने भएकोले दर्ता रेकर्ड हुने भएकोले भन्ने यो चाहिँ रेकर्ड भएकोले गर्दा के अरे भएकोले गर्दा यो चाहिँ हुने भएकोले गर्दा है। ल उन्नुन थाक्पुने हान थाक्पुने चाहिँ भएकोले अथवा ले गर्दा, यो नन र उन तक चाहिँ कस्तो तपाईँको पोजिटिभ काममा मात्रै लगाउँछ है। ल उन अथवा नुन यो थक्पुने भन्दा के त एकोले गर्दा, के अरे एकोले गर्दा अथवा के अरे कृपाले हुन्छ, के अरे कृपाले। यो चाहिँ कुनै पनि मान्छेको कृपाले राम्रो काम आए मात्रै यसको लाग्छ, कुरो बुझ्नु होला है। यदि के त राम्रो काम कुनै पनि नतिजा आइसक्यो भने खै यहाँ त के त तपाईँको च्यानल बाटो मात्रै हुन्छ भनेको छ, तर कुनै पनि नतिजा आइसक्नुपर्छ। त्यही भएर अब यो नहुन पनि सक्छ, नतिजा आउनुपर्छ। यो चाहिँ हुने भएकोले हामीहरू गऱ्यो भने के अरे गऱ्यो भने थेको भएर ल के हो भन्नुहोस् त्यसो अब। हो रेकर्ड अब गरेकोले गर्दा यदि तपाईँ मैले सामान छिटो पाइयो होइन, यस्तो भए चाहिँ हुन्थ्यो। त्यो पनि मान्छेले भन्ने अर्थमा चाहिँ यहाँ मान्छे कोही पनि लेखेको छैन है, रजिस्टर मात्रै भनेको छ भने चाहिँ एकको चाहिँ मिलेन। यदि रामजीले अथवा हरिजीले लगेर रेकर्ड गरेकोले गर्दा चाहिँ मेरो सामान त छिटो पाइयो भने चाहिँ फेरि माथिको हुनसक्थ्यो, त्यही भएर एकको चाहिँ हुँदैन है कुरो बुझ्नु होला। थेको भएर पनि भएन। अब यहाँ के त रेकर्ड भएर हुलाकको यो सामानहरूले पछ्याउन सकिन्छ भएन। गर्यो भने अब रेकर्ड गर्यो भने भन्दा पनि रेकर्ड हुने भएकोले गर्दा रेकर्ड हुन्छ, त्यहाँ फिक्स हुन्छ, तपाईँको सामान हराउँदैन, त्यहाँ अर्धगति तपाईँले लिएको हुन्छ। या त गर्यो भने त हामीहरू भनेको गर्यो भने, त्यही भएर हो नि त, गर्यो भने रेकर्ड गर्यो भने उफ्यान मूलको के हो त त्यो चाहिँ पछ्याउन सकिन्छ। गर्यो भने तपाईँको त्यो रजिस्ट्रीमा अटोमेटिक गर्छ नै, हुन्छ नै। गर्यो भने हुने, गरेन भने नहुने भन्ने कुरा भएन। यो म्यान र उम्यान चाहिँ रिल्स त रिल्स हप्ता हुन्छ हुन चाहिँ, तर के हो त यहाँ चाहिँ के हो त हामीले पछ्याउन सकिन्छ, तर तपाईँको रेकर्ड नै हुन्छ अनिवार्य हुने भएकोले तपाईँले गर्दा मेरो यो सामान कहाँ पुग्यो, कतिखेर कसले लग्यो भन्ने कुराहरू के हुन सक्छ त छानबिन गर्नुपर्ने सक्छ। भनेपछि राइट एन्सर कति भयो? सम्बन्ध हाम्रो एकदम उत्कृष्ट नम्बर चाहिँ भयो। ल ल अब 14 हेरौँ। 14 हेरौँ, फिङखाने खाली ठाउँमा थुरगाल जाने, खाली ठाउँमा जाने, खाजाङ सबैभन्दा आलमाजुन गसोल मिल्ने कुरालाई खोरसिप्सियो छान्नुहोस्। छान्नु भनेको म चाहिँ खिसुक्साए भनेको होस्टेलमा, सालगो भनेको बसोबास सालगो बसोबास गर्न र छिकुम भनेको अहिले फाङ्गी अपसुम्नि त कोठा छैन अरे, अहिले के त कोठा छैन कुरो छ। त्यसैले यल्लक छारो छागा भनेको फोन नम्बर भरेर अथवा लेखेर, फोन नम्बर लेखेर नोखो राखेर, इम्सी भनेको अस्थायी रूपमा, के अरे अस्थायी रूपमा अथवा केही समयको लागि भन्दा पनि हुन्छ है। ल अस्थायी रूपमा अथवा केही समयको लागि खिसुक्साई सालको सुन्दा होस्टेलमा बसिरहेको छु अरे। कहाँ बसिरहेको छ अरे? होस्टेलमा बसिरहेको छु। अझ हेरौँ, छनुन भनेको म चाहिँ खिसुक्साई होस्टेलमा सालको भनेको बस्न डर छ, छिगुम अहिले फाङ्गी अपसुम्निदा कोठा छैन अरे कुरा छ। त्यसैले यल्लाक छारुल भनेको फोन नम्बर चाहिँ छगा भनेको लेखेर अथवा लेखेर नोखो भनेर राखेर, लेखेर राखेर इम्सी यदि कोठा आयो भने उहाँलाई सम्पर्क गर्नेछु भनेर तपाईँले कोठा खोजिदिने एउटा अफिस हुन्छ, त्यो अफिसमा उसको फोन नम्बरहरू टक्क लेखेर राखेर चाहिँ क्या, काहीँ कोठा खाली छ है भन्यो भने उहाँलाई कोठा के त दिन्छ भनेर चाहिँ दिन्छ भन्ने हुन्छ नि त। यल्लाक छ तपाईँको उहाँको फोन नम्बर पनि लेखेर राख्यो अरे, कहाँ राख्यो होला त त्यो तपाईँको फोन के अरे तपाईँ फुतुङसान भनेर तपाईँको त कोठाहरू खोजिदिने कोठामा नोखो राखेर इम्सी भनेको अस्थायी रूपमा किसुक्साई होस्टेलमा सालको सुन्दा बसोबास गरिरहेको छु अरे। त्यसपछि सालको इच्चिमान बसिरहेको भए तापनि अहिले कोठा छैन, यो त के त भए तापनि, के भए तापनि इसास भएर सिफास मन लागेर सिप्टीमान बस्न चाहे तापनि। ल इच्चिमान भनेर भए पनि भन्ने अर्थ लाग्छ, भए पनि यो त भएर, यो चाहिँ मन लागेर, मन लागेर, मन लागेर, अब लागे तापनि होइन, चाहे पनि, ल चाहे पनि भन्ने हुन्छ है, ल चाहे तापनि पनि हुन्छ, यो चाहिँ चाहेर पनि हुन्छ फेरि, चाहेर। ल के चाहिँ होला त्यसो अब म चाहिँ होस्टेलमा बस्न, म चाहिँ होस्टेलमा बस्न के हो त अब म चाहिँ होस्टेलमा बस्ने भए पनि मिलेन भए पनि त है, भएर होस्टेलमा बस्ने भएर त फिक्स भइसकेको छैन। अब मन लागेर म चाहिँ साल गो इस्मुदा भनेको मन लाग्ने है, के त चाहनु, गो इस्मुदा गो सिप्ता भनेको अरे मन लाग्ने, यो दुइटै हुन्छ सिप्ता। अब तपाईँको हेर्नुहोस्, अब सिफासा भनेको सिप्चिमान हुन्छ त, अब सिफासा अब मन लागेर म चाहिँ होस्टेलमा बस्न मन लागेर अहिले चाहिँ कोठा छैन हुन्छ त। ल म चाहिँ होस्टेलमा बस्न चाहे तापनि के अरे म त होस्टेलमा बस्न चाहे तापनि चाहन्छु रे, भए त म अहिले कोठा छैन, त्यसैले फोन नम्बर के अरे लेखेर राखेर अस्थायी रूपमा होस्टेलमा बसोबास गरिरहेको छु। ऊ चाहिँ होस्टेलमा कुनै पनि गर्दा बस्न चाहिँ चाहेको रहेछ है, बस्न चाहे पनि कोठा छैन भन्ने अर्थ लाग्यो। भनेपछि राइट एन्सर कति भयो? साबन चाहिँ हुने भयो। ल अब जाउँ नेक्स्टमा 15मा। ल 15मा एकचोटि हेरौँ त के होला त, यसो विचार गरौँ त। ल 15 हेरौँ, थम खुरु लिलको दिएको हरफले पढेर मुवासे ध्यान के को बारेको है। ल दिएको हरफलाई पढेर मुवासे ध्यान भनेको के को बारेको, खुरिन्जी हरफ हो, खोरो सिप्सियो छान्नुहोस्। यो पढ्ने के को हरफ हो त, के को बारेमा दिएको यो हरफ हो भन्ने कुराहरू पत्ता लगाउने रे। उरी खोङजाङुन हाम्रो कम्पनी चाहिँ फादागी भनेको तपाईँको भुइँ चाहिँ नमु ज्यादै मिकुरब सुम्निदा चिप्लो छ अरे। उसको कम्पनीको भुइँ चाहिँ ज्यादै नै के त चिप्लो छ अरे। खुरमुरो तसर्थ, के अरे तसर्थ। यो तपाईँले जहिले पनि तसर्थ भन्ने बेलामा त अरूलाई भन्ने बेलामा अथवा कुनै पनि के भन्दा गर्नै पर्ने अवस्था आयो भने तसर्थ भन्ने, आफूले भए चाहिँ फेरि खुरिएसा आउँछ है, आफूले भए चाहिँ खुरिएसा बुझ्नु होला। तसर्थ अथवा तसर्थ फादाक भनेको भुइँ छङसुरुल हागो भनेको सरसफाइ गरेर मिकुरम भनेको चिप्लो, त्यो चाहिँ फाङ्छियोङ भनेको त रोकथाममा प्रयोग गर्ने र फाङ्ची भनेको रोकथाम पनि हुन्छ होला, रोकथाम फाङ्ची भने फाङ्ची हुनु पर्यो। ल फाङ्ची रोकथाम प्रयोगवाला र प्रयोग वाला जुत्ता पनि जुत्ता के अरे जुत्ता पनि सिनाया हामीले लगाउनु पर्छ अरे, के अरे लगाउनु पर्छ है। ल जहिले पनि नु पर्छ, आय अय य हे आयो भने तपाईँले के गर्नुपर्छ? तसर्थ लाउनुपर्छ, खुरो मुरो लाउनुपर्छ है। आय अय य हे आयो भने के त तपाईँले खुरो मुरो लाउनुपर्छ है कुरो बुझ्नु होला। यदि आफ्नो व्यक्तिगत कुरा गऱ्यो भने खुरेछ, यदि अरू मान्छेलाई यस्तो यस्तो गर्नुपर्छ भने तपाईँले के त केही कुनै पनि नियमहरू सिकाउनु भयो अथवा केही भन्यो भने तपाईँले के त कुनै पनि के त खतराको कुराहरू आयो भने के हुन्छ तैँले पनि खुरो मुरो लाउनुपर्छ। उरी कङ्जाउन हाम्रो कम्पनी चाहिँ फादागी भनेको भुइँ चाहिँ नमु मिक्रोब सुन्दा ज्यादा नै चिप्लो छ। खुरोमुरो तसर्थ फादक छङ्सो भनेको भुइँ अथवा तलको जमिन चाहिँ छङ्सो भनेको सरसफाइ चाहिँ रुल भनेको छालाको राम्ररी गरेर मिकुरम भनेको चिप्लोको, त्यस भए फाङ्छी योङ भनेको रोकथाममा प्रयोग गर्ने, योङ भनेको प्रयोग गर्ने, सिनबाल्दो जुत्ता पनि सिनाइ हामीले लगाउनै पर्छ भन्छ। हेरौँ है त, एकमा हेरौँ यो छुईसँग भनेको रे सावधानीको कुरा, के हो सावधानी, हो सावधानीको कुरा, सावधानी कुरा रे। सिनबाल ख्वाङ्गो भनेको जुत्ताको विज्ञापन, के हो रे जुत्ताको विज्ञापन, विज्ञापन। अर्को खोङजाङ सोगे कम्पनीको के अरे कम्पनीको परिचय, कम्पनीको परिचय। छङ्सो भाङबा सफा गर्ने तरिका, सरसफाइ गर्ने तरिका, ल सरसफाइ गर्ने तरिका के होला त्यसो भन्नुहोस्। अब के को बारेमा कुरा गर्दा त यसले हरफ केमा दियो त? अब सरसफाइ गर्नलाई त यसरी सफा गर्नुहोस्, पानी हाल्नुहोस्, त्यसपछि बढार्नुहोस्, अनि पानीहरू यस्तो भनेको छ त छैन भनेपछि यो के त सिधै मिलेन। के त सरसफाइ यसरी गर्नु भनेको छ कि जुत्ता यसरी लाउनु भनेको छ भनेपछि यो मिलेन। खोङजाङ सोग्यो भने हाम्रो कम्पनी चाहिँ यो ठाउँमा छ, हाम्रो कम्पनी चाहिँ यतिजना मान्छे छन्, यस्तो यस्तो मिसनहरू चलाउनुपर्छ, हाम्रो कम्पनी चाहिँ बेसिक स्यालेरी यसरी दिन्छ, यस्तो यस्तो कुरा भयो भने चाहिँ हामीले के गर्नु पर्थ्यो फेरि छङ्सोमा लाउनु पर्थ्यो भनेपछि यो पनि मिलेन। जुत्ताको विज्ञापन हो त होइन भनेपछि के त छुईसँग भने सावधानीको कुरा रहेछ है। सावधान रहनुहोस्, चिप्लो छ जुत्ता त्यो लगाउनै पर्छ भनेपछि उहाँले के त सावधानी कुराहरू तपाईँले के त उहाँले बताएको रहेछ भनेर बुझ्नु पर्यो। ल अब जाउँ सोह्रमा। सोह्रले भन्छ उरी फ्यङ्गनेसनुन हाम्रो हस्पिटलमा चाहिँ छोयोङी हे हामीले शान्त हुनुपर्छ अरे, हाम्रो हस्पिटलमा चाहिँ शान्त हुनुपर्छ अरे। खुरिगो अनि थाम्फेरुल चुरोट पिउगाना भने पिउने अथवा 휴대전화를 टेलिफोन अथवा मोबाइल फोन हाते फोन चाहिँ सायोङ हामीयन्दो भनेको प्रयोग गरे पनि आन्देमिदा हुँदैन अरे। अझ हेरौँ हाम्रो के अरे हस्पिटलमा चाहिँ शान्त हुनुपर्दछ अनि चुरोट पिउने अथवा फोनलाई चाहिँ प्रयोग गरे भने नि हुँदैन भन्छ। चुरोट पिउनु पनि हुँदैन, फोन गर्ने पनि हुँदैन। 환자들에게 भनेको 환자 भनेको बिरामीहरूलाई, त्यसो भए फाङहे थिन्जिन हाजी मारे हामीले भनेको ल 환자들에게 भने बिरामीहरूलाई फाङहे थेङछिल हाजी मारे हामीले भनेको के हो त बाधा नहोस् भनेर भन्नुपर्छ अथवा बाधा नगराउनु, बाधा नदिनु, बिरामीहरूलाई बाधा नदिनु भनेर भन्नुपर्छ, मारे हामीले बताउनुपर्छ भनेको के हो। यो हस्पिटलमा चाहिँ शान्त हुनु पऱ्यो, बिरामीले डिस्टर्ब हुन्छ अरे, चुरोट पिउनु पनि भएन किनभने अरूले असर हुन्छ अरे, अनि फोनहरू प्रयोग गरे पनि हुँदैन, अरूले बाधा हुन्छ, कसलाई त बिरामीले हुन्छ अरे। त्यही भएर बिरामीहरूलाई चाहिँ के त बाधा नदिनु भनेर चाहिँ भन्नुपर्छ। भनेपछि के को बारेमा कुरो गर्दैछ हेर्नुहोस् त, खुरिन्जी भने त के को बारेको हरफ हो त होइन, के को बारेको हरफ हो एकचोटि हेरौँ। फ्यङ्वन छुसो भनेको हस्पिटलको एड्रेस, फ्यङ्वन आने हस्पिटल सम्बन्धी जानकारी, फ्यङ्वन ख्युजिक हस्पिटलको नियम, फ्यङ्वन ह्वान्जा के त हस्पिटलको बिरामी, के को बारेमा कुरो गरेको त त्यसो भए यस्तो गर्नु हुँदैन, यस्तो गरे पनि हुँदैन है भनेपछि अब यो हस्पिटलको बिरामीको बारेमा कुरो गरे त होइन। अब त्यसो भए अब हस्पिटलको नियम हो, यस्तो गर्नु हुँदैन भनेपछि नियमै हुन्छ है, यस्तो गर्नु हुँदैन भनेपछि के त नियमै हो। फ्यङ्वन आने हस्पिटल सम्बन्धी जानकारी, हाम्रो हस्पिटल चाहिँ बिहान यति बजी खुल्छ, यति बजी बन्द हुन्छ, यस्तो यस्तो बिरामीलाई चाहिँ यहाँ उपचार गरिन्छ होइन, अनि औषधि चाहिँ यहाँ लेखिदिन्छ, अनि याकुङ भएर किन्ने, यस्तो भए चाहिँ के हो हस्पिटल सम्बन्धी जानकारी हुनसक्थ्यो। त्यो भएर मिलेन। फ्यङ्वन छुसो भन्दा एड्रेस हुन्छ नि होइन, ल चौबाटो अथवा फलानु सिटीको अगाडि छ, फलानु सिटीको पछाडि छ, यस्तो एड्रेस भनेपछि के भन्दा छुसो हुन्थ्यो भनेपछि राइट एन्सर के भयो त? हाम्रो राइट एन्सर हुन आयो कतिको, कति भयो 3 को। हस्पिटलको नियम चाहिँ रहेछ है, अरूले बाधा दियो भने हुँदैन भनेको यस्तो प्रायः त नियमै हो। ल 17 हेरौँ। 17 भन्छ थाम खुरुल इल्गो दिएको हरफले पढेर खातुन गसल उस्तै कुरालाई खोरसेप्सी छान्नुहोस्। उरी नुनानुन हाम्रो दिदी चाहिँ ख्वाइरुल इयोङ हेसा भनेको फलफुलले प्रयोग गरेर, हाम्रो दिदीले फलफुलले प्रयोग गरेर फिनुरुल भनेको साबुन चाहिँ छाल मान्दुमिदा राम्ररी बनाउनुहुन्छ अरे। फलफुलबाट दिदीले के गर्छ अरे तपाईँको के बनाउनुहुन्छ अरे साबुन बनाउनुहुन्छ अरे। खु फिनु नुन त्यो के अरे साबुन चाहिँ ख्वाइल मोयाङीको भनेको फलफुलको आकार भएर फलफुलको जस्तो आकार रे हुन्छ नि। अहिले मोबाइल पनि एप्पल बनाएको छ, स्याउ जस्तो मोबाइल छ त होइन, मोबाइल पनि एप्पल हालेको छ त अहिले। हो त्यस्तै गरी के छ भने तपाईँको के छ फलफुलको आकार भएर नेम्सेदो आकारको छ र नेम्सेदो गन्ध पनि ख्वाइलग्वा खाच्छुन्दा भनेको फलफुल जस्तै छ अरे, फलफुल जस्तै देख्ने, गन्ध पनि फलफुल जस्तै आउँछ अरे। नुनानुन दिदी चाहिँ सागवारुल स्याउलाई छोआनुन सारामेगिनुन स्याउ मन पराउने मान्छेलाई चाहिँ सागवा फिनुरुल भनेको स्याउको साबुन रे, स्याउको साबुन। त्यसो तालगिरुल छोआनु भनेको स्ट्रबेरी मन पराउने सारामेगे मान्छेलाई, स्ट्रबेरी मन पराउने मान्छेलाई चाहिँ तालगी फिनुरुल भनेको अरे स्ट्रबेरीको साबुन चाहिँ मान्दुरासा सन्मुरामिता भनेर बनाएर उपहार दिनुहुन्छ अरे। हो स्याउ मन पराउने चाहिँ स्याउको साबुन बनाएर दिनुहुन्छ अरे। स्ट्रबेरी मन पराउने स्ट्रबेरीको बनाएर उपहार पनि दिन्छ अरे, स्ट्रबेरीको साबुन बनाएर दिनुहुन्छ अरे। खुरीको अनि फिनोए भनेको साबुनमा सन्मुरुल भनेको उपहार, फान्नु सारामे भनेको लिने मान्छे, उपहार लिने मान्छेको इरुम्दो नाम पनि सहज लेखिदिन्छ अरे, साबुनमा नाम पनि लेखिदिन्छ अरे तपाईँको होइन। ल साबुनमा गन्ध पनि त्यस्तै फलफुलको आउने भयो, तपाईँलाई जस्तो चाहिन्छ नाम पनि लेखिदिनुहुन्छ उहाँले है, उपहार पाउने मान्छेको चाहिँ। त्यसो भए सारामदुरुन मान्छेहरू चाहिँ छागी इरुमुल भनेको आफ्नो, छागी भनेको आफ्नो हो, इरुमुल भनेको नाम चाहिँ फोगो हेरेर मुसक भनेको धेरै नै है, धेरै मुसक भनेको धेरै छामित मन पराउँछ अरे, मन पराउँछ अरे। हेरेर कस्तो अचम्म गरेछ एक्चुअली, त्यस्तो पनि हुँदो रहेछ कि अब। ल उरी नुनानुन हाम्रो दिदी चाहिँ खैरुल भनेको फलफुललाई योङसिया प्रयोग गरेर फिनुरुल साबुन चाहिँ छाल मान्दा राम्रो बनाउँछ। हो हाम्रो दिदी चाहिँ फलफुल प्रयोग गरेर साबुन राम्ररी बनाउनुहुन्छ अरे। त्यो साबुन चाहिँ फलफुलको आकार हुन्छ र फलफुल जस्तै हुन्छ अरे। नेम्से गन्ध पनि फलफुल जस्तै हुन्छ अरे, गन्ध पनि फलफुल जस्तै हुन्छ अरे। केराको जस्तै गन्ध के अरे गन्ध आउनुभयो, स्ट्रबेरी जस्तो गन्ध आउनुभयो, अनि स्याउको जस्तै गन्ध पनि आउँछ अरे, त्यस्तै गर्दा आकारको पनि छ अरे क्या। त्यसपछि दिदी चाहिँ सागवार स्याउ चाहिँ मन पराउने मान्छेलाई चाहिँ स्याउको साबुन, जो मान्छे स्याउ मनपर्छ त्यो मान्छे स्याउको साबुन होइन, अनि स्ट्रबेरी मन पराउने मान्छेलाई चाहिँ स्ट्रबेरीको साबुन चाहिँ बनाएर उपहार दिनुहुन्छ अरे। स्ट्रबेरी मन पराउने स्ट्रबेरीको साबुन बनाएर दिनुहुन्छ अरे। खुरीको अनि फिने भनेको साबुनमा सन्मुरुल भनेको उपहार चाहिँ फान्नु सारामे भनेको प्राप्त गर्ने उपहार लिने मान्छेले चाहिँ ल मान्छेको चाहिँ इरुम नाम पनि सहज नाम पनि लेखिदिन्छ साबुनमा, तपाईँको नाम छ हरि छ भने हरि लेखिदिन्छ, राम छ भने राम लेखिदिनुहुन्छ अरे। सारामुन मान्छे चाहिँ छागी इरुमुल भनेको आफ्नो नाम चाहिँ फोगो हेरेर आफ्नो नाम पनि त्यहाँ साबुनमा हेरेर क्या, साबुनमा ठ्याक्क नाम पनि लेख्ने, तपाईँलाई कुन कलरको चाहिन्छ त्यस्तै के अरे कस्तो फलफुल मनपर्छ त्यो फलफुल टाइपको के त गन्ध पनि त्यस्तै आउने, त्यो फलफुल टाइपको साबुन पनि बनाउने रहेछ। मुचक भने धेरै नै छुवाप्ने त मन पराउनुहुन्छ अरे। हेरौँ है त के को बारेमा कुरो गरेर हेरौँ। नुनानु सागवा तालगिरुल छुवाप्ने दिदीले चाहिँ स्याउ र स्ट्रबेरी मन पराउँछ भनेरले नुनानु चाहिँ दिदी चाहिँ खत्थुन मोयाङी भनेको उस्तै आकारको फिनुरुल मान्नु उस्तै आकारको साबुनहरू बनाउँछ। उस्तै आकारको कि तपाईँको त्यो के अरे स्याउ मन पऱ्यो स्याउ जस्तै, स्ट्रबेरी मन पऱ्यो स्ट्रबेरी जस्तै भनेको छ। एकचोटि हेरौँ है त। तिनले भन्छ नुनानु दिदी चाहिँ ख्वाइल नेम्सेका भनेको के अरे फलफुलको गन्ध चाहिँ नानु भनेको आउने, नादा भनेको आउनु, फलफुलको गन्ध आउने फिनुरुल मान्नु साबुन बनाउनुहुन्छ अरे, फलफुलको जस्तो फलफुल चाहिँ त्यही अनुसारको। अर्को नुनागा दिदीले छोआनु मन पराउने ख्वाइलको भनेको फलफुलसँग फिनुरुल साबुन चाहिँ सन्मुरामिदा उपहार गर्छ अरे। दिदीले मन पराउने फलफुलसँग फलफुल चाहिँ फलफुल र साबुन चाहिँ उपहार दिन्छ भनेको छ। ल हेरौँ के को बारेमा ल एन्सर पत्ता लगाउनुहोस् त, के चाहिँ होला त खुरिन्जीमा। ल यस्तो क्वेसन आयो भने तपाईँले मजाले के त मिलाउन सक्नु हुनु पऱ्यो है। हो अब यसले भन्छ अब के त दिदी, अब यसले एकचोटि हेरौँ, दिदी चाहिँ के अरे स्याउसँग तालगी मन पराउने त्यो हो त, त्यो होइन, उहाँले मन त पराउँछ तर उसले साबुन चाहिँ बनाउने हो नि त खास चाहिँ, त्यो दुइटाको चाहिँ साबुन बनाउने त्यही भएर मिलेन। दिदी चाहिँ उस्तै आकारको साबुनहरू बनाउँछ, उस्तै होइन, अब स्याउ मन पर्ले स्याउ जस्तो बनाउँछ र स्ट्रबेरी मन पर्ले स्ट्रबेरी जस्तो बनाउने हो, त्यही भएर मिलेन। नुनानु दिदी चाहिँ ख्वाइल नेम्सेको भनेको के अरे फलफुलको गन्ध आउने साबुन बनाउँछ अरे हो। फलफुल स्याउ मन पर्ले स्याउ जस्तै बनाउँछ अरे होइन, त्यस्तै गन्ध आउने बनाउँछ अरे। तालकी मन पर्ले तालकी जस्तै बनाएपछि यो चाहिँ मिल्यो है। अर्कोमा नुनाका दिदीले छोवानु मन पराउने फलफुल चाहिँ फिनुरु के अरे फलफुल र फिनुरु सन्मुरान्त दिदीले मन पराउने छोवानु मन पराउने के अरे फलफुलसँग साबुन पनि उपहार गर्छ होइन नि, साबुन चाहिँ उपहार दिने फलफुल त गर्दैन है उहाँले। भनेपछि राइट एन्सर कति रहेछ हाम्रो चाहिँ सम्बन्ध चाहिँ राइट एन्सर रहेछ है। राम्ररी हेर्नु होला, भिडियो पनि दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु होला, मजाले बुझिन्छ। सट कहाँ पुग्यो त? ए त हाम्रो कति पुग्यो? 17, अब 18। ओके ओ 18 को त एकैचोटि आइसक्यो त। ब्याक गरे हो कि कता पुग्यो एकछिन है। ओके, अब हाम्रो 18 बाँकी थियो, किन यस्तो भयो त? ल, 18 को यहाँबाट मिस्टेक आइसक्यो, के भयो? सल्भ गरेकै छैन। ल, 18 को एकचोटि हेरौँ है त। ल, 18मा एकचोटि हेरौँ। अब एन्सर पनि आइसक्यो, एकचोटि हेर्नु यस्तो छ। अब पाता हेरौँ। ल, यो चाहिँ भनेको आजभोलि नामु छिबिना भनेको त काठको घर अथवा हुक छिबिएछ भनेको माटोको घरमा सालको सिपाहानु भनेको बसोबास गर्न चाहने सारामधुरी मान्छेहरू मान्छुम्दा धेरै छन् भन्छ है। त्यसो भए नामु छिप्पा भनेको काठको घर र हुक छिबुन भनेको माटो घर चाहिँ मोदु सबै यरोमिनन भनेको ग्रीष्ममा चाहिँ सिवनहगो शीतल हुने र ख्यौरेनन हिउँदोमा चाहिँ तातो थाम्निदा भनेको न्यानो हुन्छ। नामु छिबुन भनेको काठको घर चाहिँ खम्गिए भनेको रुगामा छाजु खालिनु प्राय लागिने सारामदुर्गे मान्छेहरूलाई छोक्को राम्रो हुन्छ अरे। प्राय रुगा लाग्ने मान्छेहरूलाई चाहिँ माटो अथवा के अरे काठबाट बनाएको घर चाहिँ राम्रो हुन्छ अरे, छोक्को राम्रो हुन्छ। र हुक छिबुन भनेको रे माटोको घर चाहिँ त्यसो भए छामुल छालमत छानुन भनेको राम्ररी सुत्न नसक्ने सारामदुरेगे मान्छेहरूलाई चाहिँ छुवा सुन्दा राम्रो हुन्छ भन्छ। कुरो छ। त्यसैले खानगाङ्गे भनेको स्वास्थ्यमा छौन राम्रो, इरन छिप्तुरुन भनेको यस्तो घरहरू चाहिँ खेसोक लगातार इङ्गिगा इसुलगत कसुम्दा भनेको लोकप्रिय होला जस्तो छ भन्छ है। ल, एकचोटि हामीले यो अलिक ठुलो बनाएर पनि हेर्नु पर्यो भयो, कस्तो यो के भयो त, कहाँ थियो चाहिँ थियो त हेरौँ। 18 पुग्यो है। ल, अब चाहिँ आयो, एकचोटि हेरौँ। ल, अलिक ठुलो देखिन्छ यसमा। ल, थमखुरु लिलको दिएको हरमलाई पढेर खाथुन गसल उस्तै कुरालाई खरुसिप्स्यो छान्नुहोस्। यो चाहिँ भनेको आजभोलि त्यसपछि नामु छिपिना भनेको काठको घर अथवा त्यसो हुक छिपेछ भनेको माटो घरमा सालको सिपाहानु भनेको बस्न चाहने सारमजुरी मान्छेहरू मान्छुम्दा धेरै छ अरे है। त्यसपछि नामु छिप्पा भनेको काठको घर र हुक छिपुन भनेको माटो घर चाहिँ मोधु सबै अथवा जम्मै दुइटै भन्न खोजेको। यरुमेनन भनेको ग्रीष्ममा चाहिँ सिवनको शीतल हुन्छ र ख्यौरेन ग्रीष्ममा चाहिँ तातो थाम्निदा न्यानो हुन्छ। नामु छिपुन काठको घर चाहिँ खाम्गिए भनेको रुगा छाजु खालिनु प्राय लाग्ने रुगा प्राय लागिराख्ने सारमदुर्गे मान्छेहरूलाई चाहिँ छोक्को राम्रो हुन्छ। ल, काठको घर चाहिँ के त रुगा प्राय लागिराख्ने मान्छेलाई चाहिँ काठको घर राम्रो हुन्छ अरे। यसको मतलब के त त्यसलाई चाहिँ अलिकति नियन्त्रण हुन्छ होला। फुक छिपुन भनेको माटोको घर चाहिँ छामुल छाल मोत छानुन सुत्दै राम्रो नसुत्ने साराम दुलेके मान्छेहरूलाई छ सुन्दा राम्रो हुन्छ। एकचोटि बुझ्दा है, प्राय रुगा लाग्ने मान्छेले चाहिँ काठको घर ठिक हुन्छ अरे। अनि तपाईँलाई सुतै राम्रो सुत्न नसक्ने मान्छेले चाहिँ के को राम्रो हुन्छ अरे, माटो घर चाहिँ राम्रो हुन्छ भनेको चाहिँ बुझ्नु होला। कुरो छ। त्यसैले खानगाङे स्वास्थ्यमा छौन राम्रो, इरन छिप्तुरुन भनेको यस्तो घरहरू चाहिँ खेसोक लगातार इङ्गिका इसुल सुन्दा भनेको लोकप्रियता होला जस्तो छ। बुझौँ है, रुगा लागिराख्ने मान्छेले काठको घर ठिक हुन्छ अरे। अनि सुतै राम्रो सुत्न नसक्ने मान्छेले चाहिँ माटो घर चाहिँ ठिक होला अरे। अनि यस्तो लगातार के हो त लोकप्रियता होला जस्तो छ भन्छ। एकचोटि हेरौँ, नामु छिपुन काठको घर चाहिँ छ्यौरे छुपसुम्दा भनेको हिउँदोमा चिसो हुन्छ हो त। हिउँदोमा चिसो हुने भए त रुगा लागिरहेको मान्छेलाई किन काठको घर चाहियो त होइन, झनै चिसो होला भनेपछि यो चाहिँ के त नमिल्ने हो। अर्कोमा हुक छिपुन भनेको माटोको घर चाहिँ यरुमे सिवनामिदा गर्मीमा के त शीतल हुन्छ, यो हुनसक्छ है। भनेको चाहिँ छैन। यहाँ हेरौँ, नामु छिपको हुकुन मोदु के हो सिवन हागु यरुमी के हो त सिवन दुइटै हुन्छ अरे शीतल चाहिँ, भनेपछि यो मिल्ने जस्तो छ। तिनले अझ एकचोटि हेरौँ, नामु छिबेनुन भनेको नामु छिबेछ भनेको काठको घरमा चाहिँ छामी छाल उब्रिँदा सुतै राम्रो आउँछ भन्छ। यसमा भने सुतै राम्रो आउँदा माटो घर भन्यो नि त हामीलाई। हेर्दा छामुल छाल मुल छानु सारा मेगेदो के चाहिँ हो त हुक छिप माटो घर, माटोको घर चाहिँ है कुरो बुझ्नु होला है। माटो घर चाहिँ सुतै राम्रो नसुत्ने अथवा निन्द्रा नलाग्ने मान्छेलाई चाहिँ राम्रो हो नि, सर्लक्क यहाँबाट हेर्ने। ल, यो चाहिँ हो नि त, हो कि होइन? अब यहाँ चाहिँ नामु छिपमा अब यसमा चाहिँ रुगा लाग्ने मान्छेहरूलाई चाहिँ भनेको छ भने चाहिँ यो मिलेन। त्यसमा अर्को छ हुक छिपबोदा भनेको माटोको घरभन्दा नामु छिपी थ तातो थाम्दा भनेको माटो घर चाहिँ के अरे काठको घर चाहिँ अझ न्यानो हुन्छ अरे।
हुन त दुइटै नै न्यानो हुन्छ, अनि त्यसमा के हुन्छ तपाईँको शीतल हुन्छ भनेको छ नि होइन। हो, त्यही भएर यो त हामीले के त यो भन्दा चाहिँ यो न्यानो हुन्छ भनेको छैन है। यहाँ दुइटै भने चाहिँ हुक यो मुदुन भनेको चाहिँ नामु छिप्वा भनेको काठको घर र हुक छिपुन माटो घर चाहिँ मुदु सबै यरुमे ग्रीष्ममा सिवनाको शीतल हुन्छ, ग्रीष्ममा के त गर्मीमा शीतल हुन्छ र ख्याउलो भने तातो हामीले दुइटै न्यानो हुन्छ भनेको छ नि। त्यही भएर यसले चाहिँ माटो घरभन्दा काठको घर चाहिँ न्यानो हुन्छ भन्ने कुरो चाहिँ हामीले मिलेन। भनेपछि राइट एन्सर चाहिँ कति हुन आयो त्यसो भए दुई कुरा छ। हुक छिपुन भनेको माटो घर चाहिँ यरुमे सिवना भनेको ग्रीष्ममा के हुन्छ अरे शीतल हुन्छ भनेपछि राइट एन्सर कुन भयो? यो चाहिँ के हुन्छ मिल्यो है। ल त्यसो अब हामी जाउँ अर्कोमा। 19 ले के भन्छ हेरौँ। 여름철에 भनेको ग्रीष्मयाममा 실외 भनेको कोठा बाहिर, कोठा बाहिरको 기분보다 तापक्रमभन्दा 실내, 내 भनेको भित्र, 실내 भनेको कोठाभित्रको 기온은 भनेको तापक्रमलाई 내려져서 भनेको झारिदिएर 방문 कोठालाई 시원하기 위해서 भनेको शीतल गर्नको लागि इ용하는 प्रयोग गरिने 장치 भनेको उपकरण, के अरे उपकरण हो भन्छ है, उपकरण हो भन्छ। ल एकचोटि हेरौँ। 여름철에 ग्रीष्मयाममा 실외 भनेको कोठा बाहिरको 기온보다 तापक्रमभन्दा कोठा बाहिर हुन्छ नि तपाईँको घाम बाहिर चाहिँ घाम लागेर 35-36 डिग्री हुन्छ भने त्यसपछि 실내 भनेको कोठाभित्रको 기온은 भनेको तापक्रमलाई चाहिँ 내려져서 भनेको झारिदिएर, अब एसी लगाएपछि त भित्र के हुन्छ चिसो हुन्छ नि त होइन। 방을 भनेको कोठालाई चाहिँ 시원하기 위해서 भनेको शीतल गर्नको लागि इ용하는 प्रयोग गरिने 장치 भनेको उपकरण हो रे। यसको मतलब कोठा बाहिर चाहिँ तातो हुन्छ, त्यसले चाहिँ तपाईँले घटाएर कोठाभित्र शीतल बनाउने उपकरण भन्ने कुरो बुझ्नु है त। लदियथल भनेको त लदियथल भनेको चाहिँ तपाईँको एउटा हिटर हो, हिटर जस्तै हो, तर यो चाहिँ के त बत्तीबाट चल्ने बत्ती विद्युतीय हिटर भन्दै हुनुहुन्छ, अलिकति फरक हुन्छ है। रेडिएटर चाहिँ पानी हुन्छ त्यसमा, रेडिएटर पानी हुन्छ, अनि पानीको त तातेर चाहिँ कोठा तात्ने चाहिँ रेडिएटर चाहिँ। हिटर चाहिँ तपाईँको सिधै त्यो तार तातेर तात्ने हो, यो रेडिएटर हो, हिटर हो, तर के त पानी भएको है, पानी साइडको हिटर हो, यो चाहिँ पानी हुन्छ भित्र, यो मिलेन, यसले चाहिँ यो भएन। यो किनभने चिसो बनाउने भनेको छ नि, झार्ने भनेको तापक्रमले झार्ने भन्ने बित्तिकै कुरो बुझ्नु पऱ्यो, तापक्रमले तल झार्ने भनेपछि के हो त तातो बनाउँछ चिसो बनाउँछ, त्यो पनि गर्मी या यरुम छलमा तपाईँलाई तातो चाहिन्छ कि चिसो चाहिन्छ, त्यसमा हिटर चाहिएन, हिटर त चाहिएन त गर्मीमा चाहियो त, किनभने चिसोलाई घटाउने भनेको छ। सनफुङ्की यसले के गर्छ तपाईँको शीतल बनाउँछ, हो यो पनि ठिक हो एक हिसाबले। वनफुङ्की के अरे इयखन भनेको एसी, कोठाभित्रको तापक्रमले घटाउने भएपछि सनफुङ्कीले होइन नि, यसले त शीतल हावा मात्रै फाल्ने भएपछि के त एयर कन्डिसनर हाम्रो एन्सर रहेछ। शिवरागे है, कोठालाई के त तपाईँको यो तापक्रम घटाउने भनेको छ, सनफुङ्कीले तापक्रम घटाउने होइन, सनफुङ्कीले त हावा फाल्ने, यदि तपाईँ तातो हावा बस्यो तातै फालिदिन्छ, उसलाई त मतलब छैन। चिसो भने चिसै भएर फालिदिने, यसले तातो पनि बनाउँदैन चिसो पनि बनाउँदैन, तर हावा घुमाउने मात्रै काम गर्छ भने एयर खान्छ अझ मिल्यो। वनफुङ्की भनेको तपाईँको भेन्टिलेसन होइन, भेन्टिलेटर अथवा तपाईँको किचनभित्रको अथवा काहीँको फोहोर हावालाई बाहिर फाल्ने, बाहिरको हावा भित्र ल्याउने काम भयो। ल राइट एन्सर कति भयो? 2 को 20 हेरौँ अब। ल 외국인 근로자가 विदेशी मजदुरले 밤 10시부터 राति 10 बजीदेखि 내일 아침 6시까지 भोलि बिहान 6 बजीसम्म 근무하는 것을 말합니다 काम गर्ने कुरालाई भन्छ। ल यो त सबैले थाहा होला होइन, के गाह्रो छ यसमा, कुनै पनि अब भन्नुपर्छ, तैपनि हेरौँ। अब विदेशी मजदुरले राति 10 बजीदेखि भोलि बिहान 6 बजीसम्म काम गरिने कुरालाई भनिन्छ। यो सिधै के हो त तपाईँको रातिको काम भन्ने बुझ्नु पर्यो। यदि तपाईँको अवधि भनेपछि के हुन्छ फेरि है, अवधि भनेको के हुन्छ, काम भनेको के हुन्छ बुझाउँ। छनप भनेको ओभर टाइम हो त, ओभर टाइम होइन। ओभर टाइम तपाईँको ड्युटी सकेर प्लस 1-2 घन्टा अथवा 5 घन्टा 6 घन्टा गरेर के त ओभर टाइम भन्छ। यन्जङ भनेको थप, यन्जङ खुन्मु भनेको थप काम हो त होइन। यन्जङ र त छनप त उस्तै हो है, छनप र यन्जङ चाहिँ उस्तै हो, एक्स्ट्रा काम। सुदाङ भनेको भत्ता भनेर भनिन्न, किनभने 10देखि 6 भन्ने बित्तिकै यागुन हो नि है। ल भन्दै अब के पनि के त हामीले गाह्रो छैन छ भन्दै आजको लागि बिदा चाहन्छु। यदि तपाईँलाई पनि भिडियो मन परेमा लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र आफ्नो साथीहरूले पनि सेयर गरेर आगामी भिडियो पनि के त सुन्न सक्ने गरी तपाईँले बेल आइकन पनि के त थिचेर राख्नुहोला। तपाईँले के त भिडियो बनाउने बित्तिकै नोटिफिकेसन आउनेछ र हाम्रो भिडियो पनि तपाईँले के त हेर्न मिल्नेछ भन्दै आजको लागि बिदा चाहन्छु। भन्दै पछि भोलि फेरि भेट्ने बाचा सहित आजको लागि बिदा चाहन्छु। हस् त धन्यवाद। 고맙습니다।